सरकार चाहिँ सफल हुने भनेको के हो? सरकारमा रहेका सबैले मौन धारण गरेर हो र? होइन नि, कमजोरी केलाएर हो नि। हामीले स्थापित गर्न खोजेको पद्धति परम्परा के हो? सरकारमा हुँदा सब ठिक देख्ने, विपक्षमा जाने बित्तिकै सब बेठिक देख्ने, त्यो होइन। आफू संलग्न भएको सरकारको सफलताका लागि सरकार यहाँ तिमी चुक्दैछौ, यहाँ तिमी कमजोरी गर्दैछौ, यहाँ तिमी ढिलाइ गर्दैछौ भनेर बोल्ने कर्तव्य त पार्टीका पदाधिकारीहरूको हाम्रो बन्छ नि। आन्तरिक बैठक पनि बोलेका छौँ, सार्वजनिक रूपमा पनि हामीले बोलेका छौँ। जो प्रधानमन्त्री उसैको टिम, यसमा सहमत हुँ। मैले आज बोल्दा नि भने कि कङ्ग्रेसको मन्त्रीहरूको कारण अप्ठ्यारो छ काम गर्न भने प्रधानमन्त्रीलाई भन्नु पऱ्यो फ्री एन्ड छोड्छौँ हामी। तपाईँको दल एमालेको प्रधानमन्त्री हुँदै गर्दा एमालेको टिम दिने टोटल, अरू साना दललाई गाँसौँ, कङ्ग्रेस बाहिरिने, कङ्ग्रेस बाहिर विपक्षमा जाने, काङ्ग्रेस सत्तापक्षको बेन्चमा बस्ने, सरकारलाई साथ दिने, कमी कमजोरीमा प्रश्न यसरी गरे जस्तै गर्ने अनि सहयोग गरेर पनि जाने। जुन प्रधानमन्त्री उसैको टिम, भोलि कङ्ग्रेसको प्रधानमन्त्री बन्ने बेलामा कङ्ग्रेसको टिम हुन्छ, एमाले बाहिर बसेर सहयोग गर्छ र खबरदारी गर्छ। यो चाहिँ विकल्प हो। तिनवटा विकल्पमध्ये सर्वोत्तम विकल्प कुन हो त भन्दा दोस्रो विकल्प नै हो। सरकारको गति बढ्नुपर्छ। कुनै पनि यो या त्यो इन्तु परन्तु if but भनिराखेर सरकारले ढिलाइ भएको कुरामा कसैलाई दोष लाएर हुँदैन। यो हुँदै गर्दाखेरि यसरी टिप्पणी गरिरहँदै गर्दा फेरि सँगैमा स्पष्ट गर्नु छ, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले सार्वजनिक रूपमा बोल्दै भन्नुभयो नयाँ वर्षसँगै नयाँ सरकार आउँछ भनेर। हामीले बोलेको अलिअलि उठाएका विमतिहरूलाई कसरी बुझिदिनु पर्यो भने चोकमा राखिएको शालिगमा कसैले रुमालले चाहिँ सफा गर्दैछ भने तपाईँको सफा गर्दै गर्दा त्यसलाई सफा गरेकै कोणबाट बुझ्नु पर्यो कि, तर त्यो चाहिँ त्यहाँ आक्रमण गरेको शालिगमा आक्रमण गरेको कोणबाट बुझ्नु भएन। यो सरकारमाथिको आक्रमण कम, सरकारको गतिको रूपान्तरणका लागि बोलिएको। त्यसकारण सरकार यो रहन्छ, रहनुपर्छ, तर सरकार यही चल्नुपर्छ, सरकारको कार्यशैली बदल्नु।